सबैलाई स्वागत छ है। आज हामी घरमा चटपटी बनाउँदैछौँ। यसमा चाहिँ हामीले मुडी लिएछौँ, 250 ग्राम जति छ। अनि यता आलु पनि उसिनेर रेडी भइसक्यो। यो गोलबेडा पनि पाकिरहेछ, गोलबेडाको सस। अनि यहाँ चाउचाउ छ, वाइवाई चाउचाउ, अनि कुरकुरे छ, अनि दालमोट छ। अनि यहाँ काटकुट गरेको चाहिँ यो गोलबेडाको बाहिरको बोक्रा मात्रै काटेको, यो लसुन 3टा जति स्लाइस, धनियाँ, अनि प्याज एउटा, अनि यो खुर्सानी चाहिँ छ यहाँ 6-7वटा, अनि लेमन छ। यो सबैलाई म मिक्स गर्छु। यो अब छिटो छिटो म बनाइहाल्छु, मुखबाट पानी आइसक्यो नबनाउँदै। अब यो चटपटीमा म पहिला ड्राई चिजहरू हाल्छु है। कुरकुरे अलिअलि धुल्याएर हालिदिउँ। त्यसपछि अर्को यो दालमोट छ, मिक्स दालमोट। त्यसपछि अर्को चाउचाउ, वाइवाई चाउचाउ छ यहाँ। यो चाहिँ पिज्जा टेस्टको छ है, जुन हाले नि हुन्छ। त्यसलाई चाहिँ पहिला त्यसपछि हालिदिउँ, ट्राई गरिदिइहाल्छु। अब यसको यो स्पेसल मसला यसलाई नै हालिदिउँ। त्यसपछि यो भिजेको चना केराउ, हरियो केराउ र चना, मलाई चाहिँ हरियो केराउ चना नि एकदम मनपर्छ है। त्यसपछि आलु, यो उसिनेको आलु, दुईवटा आलु। अब यसमा काटकुट गरेको चिजहरू सबै हालिदिउँ। यो गोलबेडाको बोक्राको साइड, लसुन, त्यसपछि प्याज, त्यसपछि खुर्सानी। अब यसमा पिरो धुलो खुर्सानी, धुलो भन्दा नि फ्लेक्स छ, एक चम्चा जति। यो पनि जिरो खुर्सानीको धुलो हो है, यो पनि आधा चम्चा एक चम्चा जति मात्रै हालिदिउँ। त्यसपछि यो बेसार थोरै, एकदम थोरै, अनि नुन चाहिँ स्वाद अनुसार हो है, अहिले एक दुई चम्चा हालौँ। अनि अब अघि यो पकाएको गोलबेडा यसलाई पनि हालिदिउँ। त्यसपछि लेमन जुस, अब यो आधी लेमनको जुस। अब अमिलो, पिरो, नुन सबै भयो। अब यो अघिको पनि हालिदिउँ, धनियाँ। अब यो सबैलाई एकचोटि मिक्स गरिदिउँ राम्रोसँग। मिक्स गर्नु त अझ सानो भाँडो भयो जस्तो, खान त गाह्रै पो होला जस्तो यो दुईजनाले। आलुलाई अलिअलि मिच्दा नि हुन्छ। एकचोटि ट्राई गरिहालौँ। पिरो अझ थप्नु होला थोरै, यसमा थोरै पिरो, भनेपछि झन् झन् दुई चम्चै गयो पिरो त। यसमा अलिकति मसँग यो अर्को सस छ एउटा, चिली गार्लिक सस यस्तो, यसलाई पनि राखिदिउँ। रातो हेर्दै खाउँ खाउँ बनाउनु पऱ्यो नि। एकचोटि फेरि मोलिदिउँ, धेरै टाइम पनि लाउनु हुँदैन यो, अब फेरि गिलो भयो भने त्यति मजा आउँदैन। अझै क्रन्ची नै छ यो, ट्राई गरौँ फेरि। ल कस्तो देखिएको छ। यसलाई चाहिँ हामी अब दुईजना मिलेर मजाले खान्छौँ। तपाईँहरू पनि यसै गरी घरमै बसेर चटपटे खानु मन लाग्यो भने यसरी बनाउँदा हुन्छ। अब यसमा कुरकुरे छैन भने नहाल्दा नि हुन्छ है, चाउचाउ छैन भने नहाल्दा हुन्छ। जे छ त्यो मिलाएर यसरी गोलभेडा अलिअलि हालेर बनाउँदा मिठै हुन्छ। ल अहिलेलाई चाहिँ यति नै गरौँ, फेरि पछि अरू कुनै भिडियोहरूमा भेट्दै गरौँला। गरिहालौँ, एकदम पिरो छ।
धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो। आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईहरुको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला।
त्यसका साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि
युट्युबमा गई यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।